यो क्वेसन हेर्नु त, Question number 17, find the number of arrangements of the letters of the word laptop, LAPTOP, so that A नम्बरमा भनेको छ the vowels may never be separated. Vowels may never be separated भनेको भवेल्स चाहिँ सेपरेट हुनु भएन, एकैचोटि आउनु पर्यो। भवेल यसरी एरेन्ज गर्दाखेरि LAPTOP, अब यहाँ सेपरेट छ भवेल, यसरी आउनु भएन। भवेल चाहिँ LPTPAO, भवेल एकैचोटि आउनु पर्यो, यसरी भवेल सँगै आउनु पर्यो। त अब यसलाई के गर्ने, 1 मान्ने, 1 मान्ने, अनि बाँकीलाई 2 3 4 5, यो 2 3 4 5, सो जम्मा कति फ्याक्टोरियल भयो, 5 फ्याक्टोरियल भयो। अब 5 फ्याक्टोरियलमा के छ, दुईटा 2 छ, दुईटा पी छ, 2 पी, त्यसको फ्याक्टोरियल भयो 5 फ्याक्टोरियल अपन 2 फ्याक्टोरियल। यसको एन्सर हुन्छ 5 into 4 into 3 into 2 factorial अनि यो 2, यो 2 र यो 2 यसरी क्यान्सल हुन्छ अनि यसको एन्सर हुन्छ 5 4 जा 23 जा 60 60। अनि 60मा अब फेरि यो दुईटा छ, त्यो ए र ओ, यो 2 फ्याक्टोरियलले एरेन्ज हुन्छ यो त 60 इन्टु 2 फ्याक्टोरियल गर्दाखेरि 120 वेज भयो यसको एन्सर पर्मुटेसनको 120 वेज। त्यस्तै बी नम्बरमा भनेको छ all the consonant may not be together, all the consonant may not be together भनेको छ। सो कन्सोनेन्ट टुगेदर हुनु भएन त यसको के गर्ने, पहिला निकाल्ने टोटल पर्मुटेसन अनि त्यो पछाडि टुगेदरको घटाइदिने, त नट टुगेदरको आइहाल्छ, टुगेदरको घटाउने अनि नट टुगेदरको आइहाल्छ। त यसबाट हामीसँग लेटर कति छ, LAPTOP। So यो त अहिले छवटा छ, 6 फ्याक्टोरियल। अब यहाँनिर यसको कति हुन्छ टोटल पर्मुटेसन, यहाँ एकैचोटि निकाल्दाखेरि लेटर चाहिँ के हुनु पर्यो, टोटल पर्मुटेसन पहिला निकाल्दाखेरि यो आउँछ तपाईँको यो 7 6 फ्याक्टोरियल भनेको 720, अनि यहाँबाट 720 अनि दुईटा पी रिपिट भएको छ, सो यो 2 फ्याक्टोरियल, सो यो आउँछ 2 फ्याक्टोरियल भने यो 360 आउँछ। अब 360मा यो टोटल पर्मुटेसन आयो। योबाट भनेको छ भवेल चाहिँ सँगै vowel all the consonant may not be together, together consonant together घटाइदिने, together कतिवटा consonant L P T P A O, अब यो सँगै हुनु भएन त यो कम्बिनेसन घटाइदिने, सँगै भएको पर्मुटेसन घटाइदियो भने हाम्रो यो कति आएको थियो भन्दाखेरि कतिवटामा सँगै छ। सो यो गर्दाखेरि यो यसलाई 1 मान्ने अनि 2 अनि 3, सो योबाट 3 फ्याक्टोरियल भयो, 3 फ्याक्टोरियल भनेको 6 भयो, 3 फ्याक्टोरियल हुन्छ। अनि अब यहाँबाट अब यो फ्याक्टोरियलमा यो 6 भयो अनि यहाँ 12 हुन्छ, किनभने यो 3 फ्याक्टोरियल अनि यो लेटर के छ चारवटा छ भने यो 4 फ्याक्टोरियलले यसरी एरेन्ज हुन्छ। त्यो 6 अनि यो 4 फ्याक्टोरियल भनेको 24 हैन, अनि यो हुन्छ 72 हुन्छ। यो 4 फ्याक्टोरियल भनेको 24 अनि यो 3 फ्याक्टोरियल 1 2 3, त यो कति हुन्छ भन्दाखेरि यो 72 आयो भन्नाले यो 72 वटा वेजमा चाहिँ के हुन्छ, कन्सोनेन्ट टुगेदर आउँछ हैन। त हामीलाई भनेको छ बी नम्बरमा यहाँनिर all consonant may not be together, त मैले कन्सोनेन्ट टुगेदर निकालिसकेँ, कन्सोनेन्ट टुगेदर निकालिसक्यो। अब यो घटाउने, consonant may not be together है, मे not be together त के गर्ने, 360 टोटल पर्मुटेसन 360बाट यो 72 घटाइदिने 72, यहाँ आउँछ 288 वेज आउँछ। यो बी नम्बरको एन्सर हो, बी नम्बरको एन्सर हो। त्यस्तै सी नम्बरमा भनेको छ, सी नम्बरमा के भनेको छ भन्दाखेरि क्वेसनले they always begin with L and end with T. They always begin with L, L बाट स्टार्ट हुने, ल्यापटपको वर्ड L बाट स्टार्ट हुन्छ र T बाट इन्ड हुनु पर्यो भनेर भनेको छ। त त्यस्तोको लागि के गर्ने त, दुईटा अब एउटा फिक्स गर्नु पर्यो, L A P O P T यस्तो हैन। यो नम्बर र यो नम्बर फिक्स गर्ने, जम्मा छवटा लेटर थियो जसमध्ये यो फर्स्टको र यो सिक्स लेटर फिक्स गऱ्यो भने जम्मा कतिवटा भयो हामीसँग, चारवटा हैन। अब यो 4 फ्याक्टोरियल अनि त्यसमा कतिवटा रिपिट छ, यो दुईवटा पी रिपिट छ, त 2 फ्याक्टोरियल गर्नुभयो भने 4 into 3 into 2 factorial upon 2 factorial गर्दाखेरि यो क्यान्सल हुन्छ। सो यसको एन्सर हुन्छ 12 वेज भयो यसको एन्सर है, यो सी नम्बरको भन्नाले always begin with L and end with T. त्यस्तै डी नम्बरको भनेछ they do not begin with L but always end with T. They do not begin with L but always end with T. अब यहाँबाट पहिला अलवेज बिगिन विथ एल निकाल्ने है, अलवेज बिगिन विथ एल निकाल्नको लागि एललाई फिक्स गरिदिने, एललाई हामीले फिक्स गर्नुपर्छ। सो LAPTOP पहिला यो यसलाई फिक्स गरिदियो भने कतिवटा लेटर भयो अब हाम्रो 1 2 3 4 5वटा, 5 फ्याक्टोरियल। अनि 5 फ्याक्टोरियलमा पनि दुईवटा पी रिपिटेड छ। सो यो हुन्छ 5 into 4 into 3 2 factorial, 2 factorial यो काटियो, 5 4 23 जा 60 भयो हैन। अब यसमा पनि के भनेको छ, यो त कन्डिसन छैन, एउटा always begin do not begin with, यो अलवेज बिगिन विथ यो निकालेको हामीले अलवेज, that means यो do not begin with यो हो, एउटा एललाई फिक्स गरियो भने do not begin with L हो। यस्तो 60वटा यस्तो वेज हुन्छ जसमा चाहिँ यो एलबाट स्टार्ट हुँदैन, एबाट स्टार्ट हुन्छ। एलबाट स्टार्ट हुँदैन, अरू कुनै लेटरबाट। अनि भनेको छ अर्को कन्डिसनमा अलवेज इन्ड विथ टी, त टीलाई पनि फिक्स गर्नुपर्छ। त एल अगाडिमा फिक्स गर्ने अनि टी पछाडिमा फिक्स गर्ने। त कतिवटा लेटर हुन्छ? ए, पी, ओ, टी, चारवटा हुन्छ, होइन? त अब चारवटामा पनि के गर्ने? चारवटा भनेको चार फ्याक्टोरियल। अब यसमा दुईवटा पी रिपिट छ, so 4 factorial into 3 factorial into 2 factorial, अनि तल 2 फ्याक्टोरियल, टू टू क्यान्सल हुन्छ, फोर थ्री जा 12। 12वटा वेमा चाहिँ के छ? टी। टी चाहिँ के छ हाम्रो? अलवेज इन्डमा आउँछ। अनि यो 60वटा वेमा के थियो चाहिँ एल चाहिँ स्टार्ट, एलबाट स्टार्ट हुँदैन थियो, त्यो भयो। अनि त्यो 60वटाबाट पनि हाम्रो 12वटा वेज यस्तो छ जसमा चाहिँ के हुन्छ, यो टीमा इन्ड हुन्छ, टीबाट चाहिँ इन्ड हुन्छ। त अब यहाँबाट हामीले निकाल्नको लागि यो 60बाट यो 12 घटाइदिने, त यो 48 आउँछ यसको एन्सर। यो भनेको योबाट एलबाट स्टार्ट नहुने है, do not begin with L। यो 60वटा थियो त्यो कन्डिसन। हाम्रो क्वेसन थियो do not begin with L but end with T। Do not begin with L निकाल्नको लागि हामी एललाई काउन्ट गरेनौँ, पाँचवटा मात्रै लियो, त 60 वेज आयो। अब इन्ड विथ टी, इन्ड विथ टीको लागि एउटा नम्बर टी फिक्स गर्नु, एउटा लेटर टी फिक्स गर्नु पऱ्यो। त जम्मा चारवटा भयो। त चारवटा मध्ये यसो निकाल्दाखेरि 12, यो घटाइदियो। यो do not end with यो हो कि यो do not end with T हो। त इन्ड विथ टी सोधेको छ, हामीले यो घटाइदिनुपर्छ। यो 60बाट यो 12 घटाउनुपर्छ। Do not end with T छ यहाँ चाहिँ। Always do not begin with L थियो, त हामी त्यसलाई एउटा घटाइदिएको थियो अघि। अब do not end with त्यो 60वटाबाट यति चाहिँ के हो? Do not end with T। हामीलाई इन्ड विथ टी चाहिएको छ, इन्ड विथ टी। त do not end with T घटाइदियो भने 48वटा वेजमा इन्ड विथ टी आउँछ। सो यसरी यो क्वेसनको ए नम्बरको, बी नम्बरको, सी नम्बरको, डी नम्बरको, ए नम्बरको यहाँ छ, यो ए नम्बरको, यो बी नम्बरको हाम्रो यहाँ छ 72 वेज। अनि सी बी नम्बरको यहाँ 288 वेज। यो 360बाट 72 घटाएको यो 288 वेज। अनि सी नम्बरको 12 वेज हो। अनि डी नम्बरको 60 माइनस 12, 48 वेज हो।